नमस्कार सबै मेरा साधकहरूमा म तपाईहरुकै योगा शिक्षक शिवको तर्फबाट यहाँहरू सबैलाई हार्दिक नमन गर्न चाहन्छु। यो मौसमको समयमा कसरी इम्युनिटी सिस्टमलाई बुस्ट गर्न सकिन्छ भन्ने बारेमा आजको भिडियो पूर्ण रूपमा केन्द्रित रहनेछ। त्यसकारण यो भिडियोलाई अन्तिम समय हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। बेल आइकनको घन्टी पनि बजाउन नभुल्नुहोला ताकि तपाईँहरूले लेटेस्ट नोटिफिकेसन दिने साथै नोटिफिकेसनको आधारबाट यो भिडियोबाट भरपुर रूपमा फाइदा पनि लिन सक्नुहुनेछ। स्पेसल्ली यो मनसुनको टाइममा हामीहरू भिजिराख्नुपर्छ, बाहिर ह्युमिडिटी धेरै हुन्छ, हाम्रो शरीरमा चाहिँ डिहाइड्रेसन हुने डर हुन्छ। त्यही भएर पानीको मात्रा प्रशस्त खानुहोला, पोमेग्रेनेटहरू खानुहोस्, स्याउहरू खानुहोस्, फलफुलहरू राम्ररी खानुहोस्। त्यसै गरी फेरि तपाईँले यो टाइममा चाहिँ सागपातहरू कम खानुहोला, बाहिर ब्याक्टेरियाहरू चाहिँ शरीरमा इन्टर हुनु गर्न सक्छ। नाकहरू बढी नचलाउनु होला, यो बेलामा साइनस हलो क्याभिटिजहरूमा चाहिँ प्रब्लम हुनसक्छ अथवा त्यसको लागि चाहिँ तपाईँहरूले खानपानमा ध्यान दिनुहोला। खानपानमा चाहिँ यो बेलामा चाहिँ तपाईँहरूले सिम्पल चिजहरू खानुहोस्, त्यस्तो चाहिँ बढी हेभी चिजहरू नखानुहोस्, शरीरलाई हेल्दी हुने चिजहरू खानुहोस् र प्रोटिनलाई चाहिँ राम्रो गुड प्रोटिनलाई चाहिँ फोकस गर्नुहोस् र कार्बोहाइड्रेटलाई कट गर्नुहोस्। र स्पेसल्ली इम्युनिटी सिस्टम बढाउन पर्ने भएको कारणले गर्दा चाहिँ यो टाइममा तपाईँहरूले प्राणायामहरूलाई पनि जोड दिन सक्नुहुनेछ। स्पेसल्ली यो मनसुनलाई तपाईँहरूले इन्जोएबल र खुसी बनाउनको लागि चाहिँ पहिलोमा चाहिँ तपाईँले जलनेति क्रिया गर्नुहोस्, किनभने त्यो साइनसहरूलाई क्लियर गर्नको लागि पहिला नरम अथवा मन तातो पानी ल्याउनुहोस्, ट्याक्क शरीरले टेम्परेचरले सहन सक्ने। त्यसमा चाहिँ केही नुन हाल्नुहोस्, त्यो स्वाद चाहिँ हाम्रो आँसु जतिको हुनुपर्छ। हातहरू राम्ररी सफा गर्नुहोस् र त्यसपछि तपाईँहरूले दाहिने नाक टालेर देब्रे नाकबाट तान्ने प्रयास गर्नुहोस् र त्यो अर्को नाकबाट फाल्न सकिनुहुन्छ अथवा मुखबाट जताबाट फाले पनि हुन्छ। त्यसरी 3 राउन्ड चाहिँ गर्नुहोस्। त्यसै गरेर फेरि अर्को राउन्ड साइडबाट पनि 3 राउन्ड गर्नुहोस्। त्यो गरिसकेपछि तपाईँले यस्तै शरीरमा भएका चाहिँ पानीहरूलाई भोरैलाई बाहिर फालेर सक्नुहोस्। त्यसपछि कपाल भाती गर्न सक्नुहुनेछ। कपाल भाती गरिसकेपछि तपाईँले कपाल रन्ध्र गर्नुहोस्। 1 2 3 4 5 6 7 8 9 10। बढी जसो तातो पानी खानु होला। यो बेलामा टाइफाइड, पेट सम्बन्धी समस्या हुनसक्छ। त्यसपछि गौमुख आसना गर्नु, सुरुको आसना। यसले पनि इम्युनिटी सिस्टमलाई यो माथिको माथि तलको तल गराएर त्यस्तै गरेर फेरि अर्को साइडमा पनि खुट्टा चेन्ज गरेर बिस्तारै तपाईँले दोस्रो योगासनमा उष्ट्रासन गर्न सक्नुहुन्छ।
र अब बिस्तारै फेरि तपाईहरुले सुतेर गर्ने आसनमा भुजङ्ग आसन गर्नुहोस्। बिस्तारै ब्रिज पोज। एकछिन रिल्याक्स गरिदिनुहोस् सब आसनमा। अलिअलि शरीरको चाहिँ एक्सर्साइजहरू गर्नुहोस्, हिँड्ने डुल्ने गर्नुहोस्, कोठा मात्रै बढी नबस्नुहोस्। बिस्तारै अब तपाईँ लास्टमा चाहिँ अनुलोम विलोम गर्नुहोला। अनुलोम विलोमले तपाईँहरूको इम्युनिटी सिस्टमलाई बढाउँछ। यतिन्जेलसम्म भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिँदै म बिदा हुन्छु। हस्, नमस्कार।